एभ्री वान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। के छ गाइज? म एकदमै ठिक छु, तपाईँहरूलाई कस्तो छ? Welcome back to new video. Prince ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा भिडियो चाहिँ म रुमदेखि ओपनिङ गरिरहेको छु। आज चाहिँ यसो सपतिर जाने काम परिरहेको छ, यसो हल्का छुट्टीको टाइम है, मनोरञ्जन। धेरै भएको थियो भिडियो नबनाएको है, ताको कारणले गर्दाखेरि भिडियो बनाउन पाएको थिइनँ। अनि अरू पनि धेरै कामहरू हुन्थ्यो, अब छुट्टी मिल्दैन थियो है, ड्युटीको टाइममा भिडियो बनाउन नपाउने। त्यसैले आज यसो हल्का भिडियो बनाउने कोसिस गरिरहेको छु। छोटो मिठो भिडियो ब्लग होला जस्तो लाग्छ है, कस्तो लाग्छ म भिडियोमै देखाउँछु। अहिलेलाई चाहिँ हामी एउटा सपतिर लाग्छौँ र मसँग साथमा हुनुहुन्छ हाम्रो भाइ। के छ हिरो?
हेलो।
हेलो। आज चाहिँ सपमा जाने हो होइन, सपमा गएर हल्का आफ्नो पर्सनल सामानहरू खरिद्नु पर्ने भएको छ। अब चाहिँ हामी लाग्छौँ सपतर्फ। ओके, यहाँ एउटा भाइलाई भेट्नुपर्ने छ। हामी चाहिँ लिफ्टबाट अब माथि भाइको रुममा जाँदैछौँ। लिफ्ट आउँदैछ, आछ नि लिफ्ट आयो गाइस। माथि फ्लोरमा छ भाइ, भाइलाई भेट्न जाँदैछ। लिफ्ट ओपन भयो। कति नम्बर आयो?
4।
4। माथि जाँदैछौँ। एक्साइटेड।
के हो? के छ अनि? के रायो क्या हो?
के छ?
बाटो भुलेर आइयो नि, बाटो।
हाँ? कता अनि टाढै?
आमामामा।
हाँ? हो र? फेरि हेर न मोबाइल त यस्तो
ओ my God, भाइलाई फाइनली भेट्यो है, साथी हो है। अब के छ नयाँ?
ठिक छ।
ठिक छ। फाइनली यो चाहिँ गेस्ट हाउस थियो हाम्रो, यो बोसकै हो होइन। यहाँ भाइ बसोबास गर्थ्यो, त्यो भाइलाई भेट्न आएको। अब चाहिँ हामी भाइलाई भेट्यो, अब चाहिँ जाँदैछौँ फेरि नयाँ यात्रातिर। कस्तो अचम्मको कुरो, हामी चाहिँ लिफ्टभित्र आएर बसिरहेको कि भाइले आमामा गयो अन गऱ्यो होला भनेको अनै नगरेको रहे। लगभग 5 मिनट जति यहीँ बस्यो, किन जान्न जान्न भनेको है, आमामा बटनै नअठ्याएको रहेछ। फाइनली यहाँ चाहिँ कस्तो अचम्मको नौलो गाडी देखियो गाइज है। यो चाहिँ अचम्मको छ, कस्तो खालको गाडी हो यहाँ, वाह बवाल छ है। हाम्रो प्लान फाइनली चेन्ज भयो है। आउँदा आउँदा अब लास्टै घाम पनि लाग्यो है, एकदमै घाम भएको देख्न सक्नुहुन्छ, लास्टै गर्मी हो। अब घाममा आउँदा आउँदै के गर्नु होइन, त्यो हुँदा रसमान पनि जाम भन्ने प्लान भयो। एउटा यहाँनिर एउटा पार्क छ, राम्रो छ, राम्रो ठाउँ छ, त्यो ठाउँ पनि घुम्न त अब के घुम्ने होइन, यसो जाम हेरिदिउँ, एक दुईवटा फोटोहरू खिच्यौँ भन्ने प्लान भयो। अहिले त्यहाँ हिँड्दैछौँ गाइस। बाहिर चाहिँ यति बेला लास्टै घाम परिरह, घामले गर्दाखेरि गर्मी भइरह। त्यही पनि यहाँ मामाहरूले छड्के चेकिङ हानिराखेको अवस्था छ। कहाँदेखि जाने? बाटो क्रस। वाह, पार्क बवाल रहेछ होइन। अब यसो आउँदा आउँदै यस्तो पार्क देखेपछि अब यहाँ नजाने त कुरै भएन होइन, यहाँ जानुपर्छ। यहाँ जिमहरू रहेछ। वाह, बिल्ली मालदिप्सको मुनिहरू सुतेको कति खतरा हुन्छ कि गाइस यहाँको चाहिँ। अब हाम्रो नेपालको कति यसरी नजिक जाने बित्तिकै छोने बित्तिकै कति भाग्छ कि होइन, यहाँको चाहिँ अचम्मै हुन्छ। यो मात्रै होइन, मैले ड्युटीबाट आउँदा पनि धेरै धेरै देखेको हुन्छु, यस्तो बवालले बसिदिन्छ माया लाग्दो तरिकाले। हेर्नु न, वाह। के छ भाइ? ठिक छ? ठिक छ भाइ, एकदमै अलरेडी हिरो। यहाँ जिम रहेछ होइन।
खेलिदिनु पऱ्यो नि त होइन, आएपछि हल्का। अब यो खास चाहिँ बिहान या बेलुका गर्नुपर्ने हो। अहिले चाहिँ अब यस्तो टाइममा यो त ठिक छैन। त्यही पनि यो रुम नजिकै भएदेखि राम्रो हो गाइज होइन। यहाँ आएर यसो एक्सर्साइज गर्न पाइन्छ। अब रुम टाढा छ, अब एक्सर्साइज गर्नुको लागि यहीँ।
यहाँ बुवा आएर स्टार्ट गरिसक्नु भएको छ, उहाँको डेलीको यो क्रियाकलाप होला। वाह, वेदर बहुत राम्रो छ गाइज। हामीले चाहिँ यहाँ फोटो खिच्ने, सानो थोरै भिडियोहरू क्लिप्स लिने, सबै जिम सिमहरू गर्दै फोटो खिचेर अब यहाँदेखि जाँदैछौँ। यस रमाइलो होस् गाइस, यो छोटो सानो पार्कमा फोटोसोटो खिच्ने, भिडियोहरू बनाउने होइन, टिकटकको लागि। अब जाँदैछौँ हामी रसपान लेखेको ठाउँमा, समुद्रको नजिकै। कस्तो लाग्छ त्यहाँको भ्यू। वाउ, बिल्डिङ क्या बवाल, क्या बवाल। मालेको सबैभन्दा अग्लो बिल्डिङ पनि म देखाउँछु। के यहाँ तक पानी आएको क्या हो? वाउ, बोट बोट सी फुड हो यो? रे एकडा। यहाँको दुई तले बस हुलुमाले जानेको लागि हो। माले एरिया, हुलुमाले एरिया आउने जाने गर्छ। ओ त्यो पारीकोलाई गिली गिली भन्छ, यो ठाउँलाई गिली गिली भन्छ गाइज। यो अलिकता आइल्यान्ड जस्तो देखिन्छ, यो पनि एउटा बस्ती हो, यसलाई गिली गिली भन्छ। यो ठाउँमा जानको लागि पनि बोटदेखि जानुपर्छ, टिकट लिएर जानुपर्छ। अब फाइनल्ली हामी अगाडि जाँदैछौँ। पानी परिरहेछ होइन, यस्तो समुद्रको छल्लाले हानिरहेछ। फोटो बवाल आउँछ होला यहाँ नजिक नजिक। होस्, वा कति स्पिडमा। यहाँ चाहिँ माझी दाईले माछा थुतिरहेको अवस्था छ। माछा थुत्नकै लागि होला यो बल्छी सल्छी रेडी। यस्तै छ भिडियोहरू एकदमै लेट आइरहेछ समयको कारणले गर्दा, प्लस मेरो बिजीको कारणले गर्दा भिडियो बनाउन पाएको छैन। त्यसैले धेरै नै म आफैलाई दुःख लागिरहेछ गाइस, घुम्न नि पाइँदैन होइन। ढिलो ढिलो भयो भने भिडियो चाहिँ ल्याउने प्रयास गर्छु। कस्तो मजाको बवाल ठाउँ छ न यो। समुद्रको किनारमा टक्क बसेर पानीपुरीहरू चटपटीहरू खाने, हावा आउँछ होइन, रमाइलो ठाउँ छ यतातिर। यो मालेको ब्याक पूर्व साइड पर्छ। यस्तै छ जिन्दगी तिमीलाई। फाइनल्ली हामी चाहिँ रसपान आयो है। रसपानको म हल्का क्लिप्स देखाउँछु। रसपान भनेर एउटा लेखेको रहेछ। फाइनल्ली रसपान गाइज, जस बवाल छ होइन। यो ठाउँमा चाहिँ धेरै भिडियोहरू फोटोहरू खिचिरहन्छन्, भिडियोहरू बनाइरहन्छन्। यति बेला निकै नै बिजी छ। अब एकदम राम्रो वेदर छ नि त अहिले, बेलुकाको सिजन हो होइन, समय राम्रो छ, घाम लाग्छ छैन, फोटोहरू खिच्नलाई बस्नको लागि एकदम राम्रो छ, बवाल छ यो रसपान लेखेको रसपान। हल्का क्लिप्सहरू लिनुपर्छ। यस्तै छ। अब चाहिँ घुम्नुपर्छ, माथि जानुपर्छ भाइसँग। भाइ एक्लै घुमिरहेछ, भाइलाई मजा छ जे होस्। मालेको सबैभन्दा अग्लो बिल्डिङ प्लस यो हस्पिटल हो। हस्पिटल रहेछ यो चाहिँ, कति तला, 22-23 तला माथि छ कि क्या हो होइन। मालेको यो सबैभन्दा, यो तपाईँले युट्युबहरूमा गुगलमा यसो सर्च गरेर हेरे पनि मालेको हुलु यो मालदिप्स सर्च गरेर हेर्ने बित्तिकै सबैभन्दा अग्लो बिल्डिङ यो देखाउँछ। यस यहाँनिर यो फ्लोरमा म पनि पुगेछु। हाम्रो होटलदेखि खानाहरू डेलिभरी भएको थियो, डेलिभरी गर्नको लागि म यो फ्लोरमा पुगेछु। यहाँ माथि तक पुगिरहेको छु होइन। उहाँनिर माछा थुतिरहेको छ, सायद यहीँको लोकलले होला होइन। त्यो माछा थुतेको चाहिँ म देखाउँछु है त, कसरी थुत्दो रहेछन्।
माछा बबालै रहर लाग्दो तरिकाले निकालेको अवस्था छ। त्यहाँ जान कोसिस गर्छु माछा थुतेको देखाउनलाई है त गाइस। माछा आउँछ आउन्न हेर्नुपर्छ। फाइनली यो चाहिँ माछा बल्छीले माछा थुतिरहेको छ होइन, कहाँ छ तर त्यस्तो रसी थाहा छैन है। माछा थुत्ला जस्तो छ। यो दाइले माछा थुतेन नै। यहाँ माछा थुत्ने कार्यक्रम चलपल भइरहेछ। माछा आउला त आएनन्, दाइले निकालेनन् माछा। माछा हेर्न आएको गाइज है, तर दाइले माछा निकालेनन्। यता निकाल्छन् कि भन्ने हो, तर यहाँ जान चाहिँ पाइँदैन होला। ओए माछा आयो भनेको कस्तो ढाँटिदिएको यो दाइले। माछा थुत्यो भनेको यस्तो पो निकालिदिनु भएको छ। हान्नको लागि रेडी। ओए क्या बवाल तरिकाले हान, चित्तबुद्ध तरिकाले यस्तै माछा निकाल्ने। वाह, माछा निकाल्ने, यहीँ कटिङ गर्ने बिजनेस बवाल छ है। के अरे
टाउको खोलामा जिउ झोलामा
माछाको? ओ my God, त्यही त अचम्मै देखियो। टाउको काटेर बल्छीमा बेल उन्ने अनि चाहिँ शरीर निकाल्ने, यस दामी छ। तर दाइले झुक्क्यायो नि त हामीलाई, माछा निकाल्छु भनेर माछा होइन बल्छीको टाउको मात्रै निकालेर देखाइदियो। अब के गर्ने होइन, ल जाउँ गाइज।
पर्दैन क्या हर्कत।
फाइनल्ली हामी चाहिँ सपमा आएको छु है। बाटोमा हिँड्न चाहिँ एकदमै समस्या हुन्छ, बाटो एकदमै सानो छ, त्यहाँ हिँड्दाखेरि भिडियोहरू गराउनु पाइएन, त्यसैले गर्दा डाइरेक्ट म सपमा आएर देखाइरहेको छु। सपभित्र जाँदैछु, सपमा भिडियो गर्न पाउने हो कि नपाउने हो, म चाहिँ भिडियो बनाइरहेको छु। ओ my God,
भइसक्यो।
हरेक चिज पाइँदो रहेछ नि त यहाँ त होइन। सपमा कहाँनिर छ हाम्रा सामानहरू?
कोलगेटहरू
अब यही लिनुपर्छ।
त्यहाँ ठोकेर झन्डै भन्थ्यो लक लाग्छ।
सबबाट निस्क्यौँ है हामी, सबभित्र गएको जे देख्यो त्यही लिन मन लाग्ने गाइज। सबबाट निस्क्यौँ, सामान मैले लिइसकेँ फाइनल्ली। अब रुम जानुपर्छ, रुम जानलाई नजिकै छ, रुम पुग्नुपर्छ। ओके, ब्याक टु रुम। म चाहिँ अहिले रुम आइसकेँ। सो सपमा पसेँ कि सबै सामानहरू जुन हेऱ्यो त्यही मनपर्ने गाइज, सबै लिम लिम लाग्ने। के गर्ने, लिन पैसा छैन, हुँदैन आफूसँग होइन, पैसा थिएन, त्यसैले इम्पोर्टेन्ट कुराहरू मात्रै लिएछु मैले, आफूलाई चाहिने कुराहरू मात्रै। ठिक छ, अब यस्तै हो। अब होइन, अब भिडियो राम्रो छैन मेरो, एकदम नेचुरल नर्मल भिडियोहरू हुन्छ, त्यसैले म आफैले आफैलाई एकदमै दुःख लाग्छ। ठिक छ गाइज, म जस्तो छ त्यस्तै भिडियोहरू बनाउन कोसिस गरिरहेको छु। राम्रो भिडियो त हुँदैन, नेचुरल भिडियो नै हुन्छ। त्यसको लागि सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। र फ्रेस भएर नुहाइधुवाइ गरेर सबै रुमहरू सफाइ सफाइ गरेर सबै फ्रेस भएर म रेडी भएर भिडियो एन्डिङ गर्न कोसिस गरिरहेको छु। ठिक छ, मेरो प्रिन्स आयुष ब्लग छ युट्युब च्यानल, धेरै माया सपोर्टहरू देखाइदिनु होला भन्न चाहन्छु। यो राम्रो हुँदैन, जस्तो छ त्यस्तै हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनु होला भन्न चाहन्छु। नेपालमा धेरै अब चाडपर्वहरू भित्रिँदैछ, अब सुरु भइसकेछ, जनै पूर्णिमाहरू सुरु भयो, रक्षाबन्धन सुरु भयो, त्यसैले गर्दा चाडपर्वहरू अब भित्रिँदैछ। अब धेरै दुःख लाग्छ आफू परदेशमा भएर नेपालको याद आइरहन्छ। केही छैन, त्यस्तै हो, हामी पनि अब गोरो मनाइन्छ। ओके गाइस, अब भिडियोलाई एन्ड गर्नुपर्छ। Thank you for watching my video. Don't forget like, comment and subscribe गरिदिनु होला भन्न चाहन्छु। लास्टमा गएर बेल आइकन पनि थिचिदिनु होला। सानो एउटा यति भाइको लागि, एउटा मेरो लागि एउटा सपोर्ट गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला कि गाइस है। पैसा लाग्दैन, ट्याक्क बटन थिचिदिनु होला, भइहाल्छ होइन।